Guys, welcome to my new vlog. म चाहिँ साथी हो सामान पुऱ्याउनु गएको विदेशबाट, एक्स्ट्रा जब पनि हुन्छ नि त मेरो, त्यही भएर होम डेलिभरीको साथ। ल हेर्नु यता कति भइसक्यो, गाह्रो छ हौ, कस्टमरले पनि कति धेरै तङ गर्छ नि। ठ्याक्कै यताको हेरेर 10-11 बजिसकेर पनि अब आफ्नो कर्तव्य त पुरा गर्नै पर्यो होइन, त्यही भएर सामान पुऱ्याउनु जाँदैछु है गाइज। म चाहिँ विदेशको ठाउँमा अब कम्पनीको कमाइले पनि कति हुन्छ र, त्यही भएर एक्स्ट्रा सानो यसो खानापानीको होम डेलिभरी गर्छु। त्यही हो, अर्डर अनुसार अब कति अर्डर गर्छन् के गर्छन्, अनि त्यही अर्डर अनुसार हामी सामान पुऱ्याउँछौँ। अब अरू किन्न सकेन नि साइकलमा, साइकलमा चाहिँ डेलिभरी गर्दैछौँ। खै दुःख गरे सुख आउँछन् भन्छ र दुःख गरेको यो सुख पनि कहिले हो कहिले। सायद अब यहाँदेखि टर्निङ मार्नुपर्छ सामान पुऱ्याउनुको लागि। अब यस्तोमा अब यहाँदेखि रुम रुम कोठा कोठा पुऱ्याउनुपर्छ, समस्या चाहिँ त्यही छ। फाइनल्ली मैले कस्टमरलाई इन्फर्म गरिदिएको छु, आउँदै हुनुहुन्छ होला। राति छ नि त, अब होस्टलमा छिर्न पाइँदैन नि त, त्यही भएर तलै बोलाउनु पर्छ। अब यहाँको अब नियम पनि मान्नै पर्यो, त्यही भएर यहाँ कस्टमर कुर्दैछु। सुनसान त सुनसान छ है सबैतिर, रमाइलो छ नि, कस्तो आनन्द आउँछ। आयो आयो, आउँदैछ आउँदैछ आउँदैछ। कतिखेर आउने है, यस्तो टेन्सन लाग्छ कि फेरि चोर भनेर कुरेर बाहिर यसरी बस्नु, पर आउँदैछ, देख आउँदैछ। अब म फर्किँदैछु, रुम जान्छु डाइरेक्ट। रुम भन्दा नि आज भात नखाने, आज रोटी खाएर जाने। अब रोटी खाने गएर, रोटी चनाइ भन्छ के, मामा केटाइ भन्छ, मस्त रोटी चनाइ खाएर जाने। अब भात नखाने आज। भात पनि किन नखानु भन, अब छुट्टीको बेला रुममा मासु पाएको हुन्छ नि त, म परेँ भेज, अब भेजले अब फेरि खाना बनाउनु पनि एकजनाको लागि लास्टै अल्छी लाग्छ। त्यही भएर अब त्यहाँ गएर रोटी खाने, रोटी चनाइ खाने, अनि रुम जाने। रुममा गएर पनि अब अरू कस्टमरहरू पनि हेर्नुपर्छ। हाम्रो कम्पनी त्यहाँबाट जानुपर्छ है, कम्पनी खल्ली बल्ली। अब रोटी खाने हो मस्त तरिकाले, खतरा तरिकाले रोटी खाने। अब यस्तै छ जिन्दगी, चलिरहेकै छ है, चलाउनु पनि पर्छ। के गर्नु अब विदेशको ठाउँमा पैसा कमाउन आएपछि कमाउनै पर्यो, तर जति गरे पनि नपुग्दो रहेछ हौ। हामीलाई जति गरे पनि नपुग्दो रहेछ। यसरी बाइकहरू आउँछ, तर गर्न त मलेसियामा खासै त्यस्तो त केही हुँदैन। बाइकहरू आउँछ जान्छ, आउँछ जान्छ। अब रोटी पसल चाहिँ खुल्ला छ कि छैन त्यहाँ समस्या पर्यो। आएको पैसाले रोटी खानुपर्छ होइन, खाएरै त सक्ने होइन कि, तर पनि अब भरे खाना बनाउन झ्याउ लाग्छ नि त, त्यही भएर गयो छोरो अब रोटी खान। अब कति मिनट कुर्नुपर्ने हो, सट्ट रोटी खाने हो आज।